हेलो हेलो गाइस, सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज पनि फेरि म चाहिँ क्रिटिकल केयर नर्सिङको फाउन्डेसन अफ क्रिटिकल केयर नर्सिङको पार्ट 2 भिडियो लिएर चाहिँ आइसकेको छु। अब यसमा चाहिँ हामी इन डिटेल के के हेर्छौँ त आज भन्दाखेरि, आज चाहिँ हामी एडमिसनको लेभलहरू अनि त्यसै गरी रोल एन्ड रेस्पोन्सिबिलिटीहरू के के हुन्छ क्रिटिकल केयर नर्सिङको, अनि त्यसै गरी अर्को भनेको चाहिँ अनि एडमिसन र डिस्चार्ज प्रोसिडर चाहिँ कसरी गरिन्छ भनेर चाहिँ आज हामी हेर्दै जानेछौँ। अब हामी सुरुमा हेर्छौँ लेभल अफ इन्टेन्सिभ केयर युनिटमा चाहिँ कतिवटा लेभल छ भनेर चाहिँ। यसमा चाहिँ तिनवटा लेभलहरू छ, जुन चाहिँ केसँग डिपेन्ड रहन्छ त भन्दा स्टाफिङ एन्ड सपोर्ट फेसिलिटीसँग चाहिँ रहेको हुन्छ हस्पिटलको। त्यस्तै गरी लेभल वानमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाई डिपेन्डेन्सी चाहिँ हुन्छ, जसमा चाहिँ क्लोज मोनिटरिङहरू गर्नुपर्ने, रिससिटेसनहरू गर्नुपर्ने। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ short term ventilation, less than 24 आवर्ससम्मको लागि भेन्टिलेसन गर्नुपर्ने चाहिँ हुनसक्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ लेभल वानमा भएको पेसेन्टलाई चाहिँ स्पेसल अब्जर्भेसन गर्नुपर्छ following an uncomplicated myocardial infarction or surgical प्रोसिड्युरहरू भएको पेसेन्ट चाहिँ हुन सक्नुहुन्छ। त्यस्तै गरी अब यसमा चाहिँ नर्सको र पेसेन्टको रेसियो चाहिँ 1:3 चाहिँ हुन सक्ने भयो। एकजना नर्स अनि तिनजना पेसेन्टलाई चाहिँ एउटा नर्सले चाहिँ हेर्न सक्ने भयो लेभल वानमा। अब यसमा चाहिँ अब मेडिकल डक्टरको कुरा गर्नु पर्दाखेरि उहाँहरू चाहिँ अल the time चाहिँ प्रेजेन्ट हुनुहुन्न र निड भएको बेला चाहिँ त्यहाँ प्रेजेन्ट हुनुहुन्छ। अब अर्को हामी हेर्छौँ लेभल टू। लेभल टू भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ capable of providing prolonged mechanical ventilation चाहिँ प्रोभाइड गरिन्छ, बट डज not चाहिँ के त does not have the access to the comprehensive supportive फेसिलिटीहरू चाहिँ एक्सेस भएको हुँदैन। यसमा चाहिँ अब नर्सको र पेसेन्टको रेसियो हेर्नु पर्दाखेरि नर्स चाहिँ एकजना नर्सले चाहिँ दुईजना पेसेन्टलाई चाहिँ हेर्ने भयो। त्यस्तै गरी अब अर्को डक्टरको कुरा गर्नु पर्दाखेरि जुनियर मेडिकल डक्टरहरू चाहिँ अभाइलेबल हुन्छ युनिटमा। त्यस्तै गरी अर्को भनेको कन्सल्ट्यान्ट पनि अभाइलेबल हुन्छ। कति बेला भन्दाखेरि अब त्यहाँनिर अब निडेड भएको छ भने त्यति बेला चाहिँ लेभल टूमा चाहिँ प्रेजेन्ट हुनुहुन्छ। अब लेभल थ्रीको कुरा गर्नु पर्दाखेरि यो भनेको चाहिँ के हो त, एकदमै कम्प्रिहेन्सिभ क्रिटिकल केयर युनिट हो, जसमा चाहिँ के त मेजर टिचिङ एन्ड रिफरल सेन्टरहरू चाहिँ पठाइन्छ। कति बेला त भन्दा कार्डियोथोरासिक एन्ड न्युरो सर्जिकल फेसिलिटिजको लागि। अब यो लेभल थ्रीमा आइसक्दाखेरि चाहिँ नर्स र पेसेन्टको रेसियो चाहिँ एकजना नर्सले एकजना पेसेन्टलाई चाहिँ हेर्नुपर्ने हुनसक्छ। यसमा चाहिँ यो युनिटको नै मेन फोकस भनेको नै के त टिचिङ र रिसर्च अब्लिगेसन गर्ने भयो। अनि त्यसै गरी अर्को भनेको चाहिँ यो लेभलसम्म आइसक्दाखेरि चाहिँ कम्प्लेक्स प्रोसिड्युरहरू चाहिँ गरिरहेको हुन सक्ने भयो। अब यो लेभलमा चाहिँ स्पेसल इन्टेन्सिभ अनि care giver, critical care fellows, nurse, therapist supports of complex investigation and speciality of from other डिसिप्लिनमा चाहिँ के त अल the time चाहिँ अभाइलेबल चाहिँ हुनुहुन्छ यो लेभल थ्रीमा। त्यस्तै गरी अर्को भनेको चाहिँ अब हामी क्रिटिकल केयर नर्स भनेको चाहिँ को हो भनेर चाहिँ हेर्छौँ। क्रिटिकल नर्स भनेको चाहिँ एउटा यस्तो इन्डिभिजुअल हो जसले चाहिँ लाइसेन्स प्रोफेसनल गेन गरेको छ अनि जो चाहिँ के त रेस्पोन्सिबल फर के को लागि त भन्दाखेरि अल क्रिटिकल इल पेसेन्ट होइन, जसलाई चाहिँ के त अप्टिमल केयरहरू चाहिँ चाहिएको हुनसक्ने त्यस्तो पेसेन्टहरूलाई केयर गर्ने नर्स नै के भयो त क्रिटिकल केयर नर्स चाहिँ भयो। अब अर्को हेर्नु पर्दा the knowledge base which underline the critical care nursing practice is a highly specialized and is constantly subjected to the revision and development as a consequences of research activities, technology innovation चाहिँ रहेको छ एज अ क्रिटिकल केयर नर्सको चाहिँ। अब हामी हेर्छौँ रोल एन्ड रेस्पोन्सिबिलिटी के हुन्छ त, क्रिटिकल केयर युनिटमा बसेर नर्सको चाहिँ कस्तो कस्तो रोलहरू हुन्छ त भनेर हामी हेर्नेछौँ। अब सुरुमा भनेको चाहिँ जेनरल रोलमा हेर्नु पर्दाखेरि अब अवेर, फलो होइन, युनिट प्रोसिडर एन्ड पोलिसीहरूलाई चाहिँ फलो गर्ने भयो। अनि त्यसै गरी अर्को भनेको डिसिप्लिन एन्ड एपिएल प्रोसिडरहरू चाहिँ को बारेमा चाहिँ अवेर हुने भयो as a critical care nurse भइसकेपछि। अनि त्यसै गरी प्र्याक्टिस चाहिँ गर्ने भयो Health and Safety at Work Act, according with the Health and Safety at the Work एक्टमा चाहिँ। त्यस्तै गरी अर्को भनेको चाहिँ support the development of the nursing practice and एक्टिभिटिजहरू चाहिँ गर्नुपर्ने हुनसक्छ टिममा चाहिँ। त्यस्तै गरी अर्को जेनरलमा हेर्नु पर्दाखेरि to cooperate with the other department and वार्डहरूसँग cooperate हुनु पऱ्यो। अनि फेरि ट्रेनिङ ओरिएन्टेसनहरूमा चाहिँ एसेस गर्नु पऱ्यो न्यू मेम्बरहरूलाई। त्यस्तै गरी अर्को भनेको कन्फिडेन्सियालिटी चाहिँ मेन्टेन गर्नु पऱ्यो अल the times पेसेन्टको होइन। त्यसै गरी अर्को भनेको चाहिँ रिक्रुटमेन्ट होइन, राइट पर्सनलाई राइट प्लेसमा चाहिँ राखिदिनु पऱ्यो अनि सेलेक्सन अफ स्टाफ्स गर्नु पऱ्यो, होइन। त्यस्तै गरी अर्को भनेको चाहिँ रेगुलर फिडब्याक, गाइडेन्स, सपोर्टहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ according with the unit policy। यतिसम्म चाहिँ रहेको थियो general role and responsibility of critical care nurse। अब हामी हेर्छौँ अरू फर्दर के के रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ भनेर। हामीले अगाडिदेखि पनि पढ्दै आइरहेको छौँ, care giver, managers, health care development अनि coordinators, advocator, educator, communicator, data collection and recording भनेर। यसको चाहिँ अब थोरै थोरै डिस्क्रिप्सन चाहिँ हामी हेर्दै जानेछौँ। अब सुरुमा रहेको छ केयर गिभर। केयर गिभरले चाहिँ के गर्ने त भन्दाखेरि डिफ्रेन्ट नर्स एक्जिक्युटिभ्सहरूसँग चाहिँ कोलाबरेट गरेर चाहिँ के गर्ने त, स्ट्यान्डर्ड केयरहरू चाहिँ पेसेन्टलाई प्रोभाइड गर्ने। त्यसै गरी अर्को भनेको चाहिँ effective provision of the support service, होइन, जुन चाहिँ पेसेन्टको लागि चाहिन्छ त्यस्तो खालको केयरहरू चाहिँ फेसिलिटेट गराउने पेसेन्टलाई। त्यस्तै गरी अर्को भनेको चाहिँ पेसेन्टहरूको चाहिँ इमोसनल रियाक्सनहरू चाहिँ आइडेन्टिफाई गर्ने। अब कसरी आइडेन्टिफाई गर्ने भन्दा त भर्बल अथवा नन भर्बल क्युजबाट आइडेन्टिफाई गरेर इमोसनल सपोर्टहरू प्रोभाइड गर्ने चाहिँ as a nurse care giver भएर चाहिँ गर्नुपर्ने हुनसक्छ। अब त्यसै गरी अब एज अ म्यानेजर भएर चाहिँ के गर्ने त भन्दाखेरि म्यानेज गर्ने डिपार्टमेन्टमा कति बेला त भन्दाखेरि यदि त्यहाँको इन्चार्जहरू चाहिँ एब्सेन्ट हुनुभएको छ भने त्यो कन्डिसनमा। त्यसै गरी इफेक्टिभ प्लानहरू डेभलप गर्ने अनि त्यही अनुसार अनि रेस्पोन्सिबिलिटीहरू पनि असाइन एरियामा चाहिँ गर्ने भयो। त्यसै गरी अर्को भनेको चाहिँ कुनै पनि पेसेन्ट अथवा फ्यामिली मेम्बरको कन्सर्न छ भने एज अ म्यानेजर भएर उहाँको कुरालाई चाहिँ राम्रोसँग रेस्पोन्स गर्ने। त्यस्तै गरी अर्को भनेको स्ट्यान्डर्ड्स अफ पेसेन्ट केयर चाहिँ राम्रोसँग भएको छ कि छैन भने इभ्यालुएट अथवा मोनिटर गर्ने चाहिँ एज अ म्यानेजरको काम रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ ह्युमन रिसोर्सेस डेभलपमेन्टमा चाहिँ अब स्टाफ्सहरूलाई चाहिँ अब न्यू एन्ड एक्जिस्टिङ डिपार्टमेन्ट प्रोसिड्युरहरू चाहिँ के त एजुकेट गराउने, इन्फर्मेसन टेक्नोलोजीहरू, फाइनेन्सियल रेस्पोन्सिबिलिटीहरूको बारेमा चाहिँ एजुकेट गराउने। त्यस्तै गरी अर्को भनेको मे प्रोभाइड अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने for the growth and development of personnel, होइन। त्यसै गरी अर्को भनेको चाहिँ सपोर्टिभ वर्किङ इन्भाइरोमेन्टहरू चाहिँ स्टाफ अथवा स्टुडेन्टहरूलाई चाहिँ प्रोभाइड गर्ने, जसले गर्दाखेरि चाहिँ इन्डिभिजुअलहरूलाई त्यहाँ काम गर्नको लागि सजिलो हुने भयो। त्यस्तै गरी अर्को भनेको चाहिँ लेभल अफ प्रोफेसनलिजम पनि त्यो युनिटमा चाहिँ के गर्ने, प्रमोट गर्ने चाहिँ as a critical care nurse human resource development भएर चाहिँ गर्न सकिने भयो। अब त्यस्तै गरी अर्को कोअर्डिनेटर भएर चाहिँ के गर्ने त भन्दाखेरि इन्टरभर्ज गर्ने, होइन। कुनै पनि कन्फ्लिक्टहरू चाहिँ स्टाफ बिच आयो भने त्यसलाई इन्टरभेन्सन गर्ने सक्ने भयो। त्यसलाई कसरी टाइमली म्यानेजमेन्ट गर्ने चाहिँ एज अ कोअर्डिनेटरको रोल हुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ मल्टी डिसिप्लिनरी टिमहरूसँग चाहिँ कोलाबरेट गरेर पेसेन्टलाई चाहिँ होलिस्टिक कम्प्रिहेन्सिभ केयरहरू चाहिँ प्रोभाइड गर्ने भयो। त्यस्तै गरी एज अ एडभोकेटर भएर चाहिँ के गर्न सकिन्छ त क्रिटिकल नर्सले भन्दाखेरि पेसेन्टको राइटहरूलाई प्रोटेक्ट गर्ने अनि डिसिजन मेकिङ गर्नको लागि फ्यामिली अथवा पेसेन्टलाई चाहिँ एसिस्ट गर्ने। त्यसै गरी अर्को भनेको नेगोसिएट गर्ने अरू मेम्बरहरूसँग, होइन, जुन हेल्थ केयर प्रोफेसनसँग अन the behalf of त कसको त, पेसेन्ट अथवा फ्यामिलीको बिहाफमा रहेर नेगोसिएट गर्ने। अनि त्यसै गरी फ्यामिली अथवा पेसेन्टलाई चाहिँ इन्फर्म गर्ने, अब चाहिँ के हुँदैछ, अब यसपछि चाहिँ के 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 केयरहरू चाहिँ प्रोभाइड गरिन्छ, कस्तो कस्तो इन्भेस्टिगेसन हुन्छ भनेर सबै चाहिँ के त एज अ एडभोकेटर भएर चाहिँ एउटा नर्सले चाहिँ गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी अब अर्को भनेको एजुकेटर रहेको छ। एजुकेटर भनेको नि एउटा यो चाहिँ के त मोस्ट फ्राइटेनिङ एलिमेन्ट हो, जसमा जुन चाहिँ अब के त आइसियुभित्र छिर्ने बित्तिकै कुनै पनि इन्डिभिजुअललाई चाहिँ त्यहाँको मोनिटर, अलार्म अनि फेरि स्पेसिफिक इक्विपमेन्ट देखेर एकदमै फ्राइटेन हुनसक्छ। त्यसको बारेमा चाहिँ यो योको लागि हो, यसको लागि हो भनेर चाहिँ एज अ नर्स भएर चाहिँ एजुकेटरको रूपमा नि रोल प्ले गर्न सक्ने भयो। अब अरू फर्दर एजुकेसन भनेको चाहिँ पेसेन्टको इलनेसको बारेमा प्रोभाइड गर्ने अनि म्यानेजिङ कोमोर्बिडिटिजहरूलाई कसरी म्यानेजमेन्ट गर्ने इम्पोर्टेन्ट छ भनेर चाहिँ रहेको छ। त्यस्तै गरी अर्को भनेको चाहिँ ल्याबोरेटरी टेस्टिङहरू चाहिँ अब के के गइरहेको छ पेसेन्टको भनेर चाहिँ फ्यामिली मेम्बरहरूलाई बताउन सक्ने भयो। त्यस्तै गरी अर्को भनेको पेसेन्टहरूलाई अब यदि कन्सियस हुनुहुन्छ भने भन्ने भयो। त्यस्तै गरी अर्को भनेको चाहिँ अब सर्जिकल प्लान चाहिँ के, सर्जिकल प्रोसिड्युर चाहिँ के प्लान गरेको छ भनेर चाहिँ त्यो पनि के त जुन पेसेन्ट अथवा फ्यामिली मेम्बरहरूलाई चाहिँ अब प्रि अपरेटिभ अथवा पोस्ट अपरेटिभ एक्सपेक्टेसनहरू चाहिँ के के हुनसक्छ भनेर चाहिँ अगाडि नै एज एजुकेटर चाहिँ एउटा नर्सले चाहिँ भन्नुपर्ने हुन्छ। अब अर्को भनेको लेम्यान टर्ममा भन्ने, होइन, इन्डिभिजुअल फ्यामिलीहरूले चाहिँ बुझ्ने टर्ममा चाहिँ एक्सप्लेन गर्ने भयो। अब अर्को भनेको कम्युनिकेटर भनेर छ, होइन। नर्सले चाहिँ एउटा पाइभोटल रोल चाहिँ प्ले गरेको हुन्छ कम्युनिकेसनमा, होइन। अब त्यस्तै गरी अर्को भनेको चाहिँ नर्स मस्ट बी प्रोफिसियन्ट हुनु पऱ्यो कम्युनिकेसन स्किल्समा चाहिँ। अनि त्यसै गरी अर्को भनेको स्ट्रक्चर कम्युनिकेसन टुल्सहरू युज गर्नु पऱ्यो। कति बेला त भन्दाखेरि यदि डक्टरलाई चाहिँ केही कुरा ह्यान्डओभर गर्दैछौ र अथवा केही कुरा भन्दैछौ होइन पेसेन्टको बारेमा भने IS bar use गरेर चाहिँ गर्नुपर्ने भयो। IS बारमा चाहिँ के के इन्क्लुड हुन्छ त भन्दा आइडेन्टिफाई, पहिला आफूलाई आइडेन्टिफाई गर्ने। त्यसै गरी अर्को भनेको नेम, पोजिसन, लोकेसन अनि पेसेन्टको बारेमा चाहिँ के त आइडेन्टिफाई चाहिँ सुरुमा गर्नु पऱ्यो। त्यस्तै गरी अर्को भनेको चाहिँ तिमी डक्टरलाई किन बोलाउँदैछौ भनेर चाहिँ के त त्यसको सिचुएसनको बारेमा चाहिँ त्यो डक्टरलाई यदि ह्यान्डओभर दिँदाखेरि भन्नुपर्ने भयो। त्यस्तै गरी अर्को भनेको चाहिँ ब्याकग्राउन्ड अफ the story, अब यो चाहिँ के के कारणले गर्दा आएको थियो भन्ने त्यो ब्याकग्राउन्ड पनि भन्नुपर्ने भयो। त्यस्तै गरी अर्को भनेको what you think is going on अथवा एसेसमेन्ट गर्नुपर्ने भयो। अनि त्यस्तै गरी request what you want from them, अब डक्टरसँग चाहिँ के चाहन्छौ तिमी भन्ने कुरा पनि त्यो डक्टरलाई बोलाइसकेपछि त्यो कुरा चाहिँ IS बारको थ्रु चाहिँ के त ह्यान्डओभर टेक्निक चाहिँ गर्नुपर्ने चाहिँ role and responsibility of critical care नर्सको चाहिँ रहेको थियो। अब यसपछि अर्को रोल एन्ड रेस्पोन्सिबिलिटी हेर्नु पर्दाखेरि डाटा कलेक्सन एन्ड रेकर्डिङ गर्नु पऱ्यो। ट्रिटमेन्ट बिगिन कहिलेदेखि भयो, इनपुट आउटपुट कस्तो कस्तो भइरहेको छ, इलिमिनेसन भएको छ कि छैन, यदि ब्लड ट्रान्सफ्युसन भएको छ भने कति पिन गयो, इन्भेस्टिगेसनहरू के के गइरहेको छ ल। र अर्को भनेको चाहिँ अर्को सपोर्टिभ थेरापीहरू अनि अरू नर्सिङ मेजरहरू के के प्रोभाइड गरेको छ त्यसको बारेमा चाहिँ सबै के त डकुमेन्ट र अथवा रेकर्डिङ गरेर चाहिँ पेसेन्टको फाइलमा चाहिँ राखेको हुनुपर्ने भयो। यतिसम्म रहेको थियो रोल्स एन्ड रेस्पोन्सिबिलिटी। अब हामी हेर्छौँ क्राइटेरियाहरू चाहिँ के के हुनुपर्छ त होइन एडमिसन अथवा डिस्चार्ज गर्नको लागि भनेर हामी इन डिटेल चाहिँ हेर्दै जानेछौँ है त। सुरुमा चाहिँ रहेको छ एडमिसन र डिस्चार्ज प्रोटोकल चाहिँ के के हुनुपर्छ भनेर थोरै छ, त्यसपछि अरू इन डिटेल हामी पछाडि हेर्दै जान्छौँ। अब सुरुमा इन्टेन्सिभ केयरमा एडमिसन गर्नको लागि पेसेन्ट चाहिँ के हुनु पऱ्यो, must have the treatment plan कोसँग डिस्कस गरेको हुनु पऱ्यो कन्सल्ट्यान्टसँग। त्यस्तै गरी अर्को भनेको many unit does not admit patient who are on the point of death। अब जो इन्डिभिजुअल चाहिँ पोइन्ट अफ डेथमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आइसियुमा चाहिँ एडमिट गरिँदैन। त्यस्तै गरी अब कुन पेसेन्ट कस्तो खालको पेसेन्ट चाहिँ आइसियुमा एडमिसन गर्नको लागि एप्रोप्रिएट छैन भन्दाखेरि चाहिँ यदि कुनै पनि इन्डिभिजुअलको चाहिँ इरिभर्सिबल ब्रेन ड्यामेज भएको छ भने त्यो इन्डिभिजुअलहरू चाहिँ आइसियुमा चाहिँ एडमिट हुनु हुँदैन। त्यस्तै गरी अर्को भनेको end stage cardiac, respiratory and liver diseases with no option for transplant छ भने त्यस्तो पेसेन्टहरूलाई पनि के त आइसियु एडमिसन चाहिँ गरिँदैन। त्यस्तै गरी अर्को रहेको छ मेटास्टेसिस क्यान्सरहरू, जुन चाहिँ के त केमोथेरापी, रेडियोथेरापीबाट पनि कुनै रेस्पोन्सिभ आएको छैन भने पनि त्यस्तो पेसेन्टहरूलाई पनि के त आइसियुमा चाहिँ एडमिट गरिँदैन। अर्को भनेको पेसेन्ट जुन चाहिँ नन ट्रमाटिक कोमामा गइरहेको छ, leading to the persistent vegetative state भनेको लामो समयदेखि कुनै पनि इन्डिभिजुअल चाहिँ अब ट्रमा कुनै पनि एक्सिडेन्ट बिना नै कोमामा गएको छ भने त्यस्तो पेसेन्टहरूलाई पनि के त आइसियुमा चाहिँ एडमिसन गरिँदैन। त्यस्तै गरी अर्को भनेको सिभियर डिसेबिलिटी छ with poor quality of life चाहिँ कुनै इन्डिभिजुअलले चाहिँ अटेन्ड गरिरहेको छ भने त्यस्तो पेसेन्टलाई पनि के त आइसियु एडमिसन चाहिँ गरिँदैन। अब हामी हेर्छौँ कस्तो पेसेन्टलाई चाहिँ एडमिसन गरिन्छ त। अब त्यो क्राइटेरिया फर एडमिसनमा पनि के छ, प्रायोरिटाइजेसन मोडल भनेर छ। यसमा चाहिँ चारवटा मोडल छ, priority 1, priority 2, priority 3, priority 4 भनेर। अब यो सिस्टमले चाहिँ के डिफाइन गर्छ त भन्दाखेरि benefit most from the ICU, जो चाहिँ पेसेन्ट अथवा इन्डिभिजुअल आइसियुबाट बेनिफिट हुन्छ त्यसलाई चाहिँ प्रायोरिटी 1मा राखेको छ भने अब कुनै पनि इन्डिभिजुअल चाहिँ यदि आइसियुबाट बेनिफिट हुँदैन भने त्यो पेसेन्टलाई चाहिँ कहाँ राखेको छ, प्रायोरिटी 3मा राखेको छ एडमिसन गर्दाखेरि है त। अब हामी प्रायोरिटी वाइज हेर्दै जानेछौँ। सुरुमा प्रायोरिटी 1 भनेर छ। यति यो प्रायोरिटी 1मा चाहिँ कस्तो खालको पेसेन्टलाई राखिन्छ त भन्दाखेरि जुन चाहिँ क्रिटिकली इल छ, अनस्टेबल पेसेन्ट छ, जसलाई चाहिँ इन्टेन्सिभ ट्रिटमेन्ट अथवा मोनिटरिङ चाहिन्छ भने प्रायोरिटी 1मा राख्ने भयो। अब ट्रिटमेन्टमा चाहिँ के के ट्रिटमेन्टहरू प्रोभाइड गरिन्छ त भन्दा भेन्टिलेटर सपोर्टहरू दिइन्छ, कन्टिन्युस भासोएक्टिभ ड्रग इन्फ्युजनहरू चाहिँ प्रोभाइड गरिन्छ। त्यस्तो पेसेन्टलाई चाहिँ प्रायोरिटी 1मा राख्ने भयो। अब हामी इक्जाम्पल हेर्नु पर्दाखेरि पोस्ट अपरेटिभ अथवा एक्युट रेस्पिरेटरी फेलियर भएको पेसेन्ट छ जसलाई चाहिँ मेकानिकल भेन्टिलेटर सपोर्ट चाहिन्छ भने त्यस्तो पेसेन्टलाई। त्यस्तै गरी अर्को भनेको सक भएको पेसेन्टलाई, हेमोडाइनामिकली अनस्टेबल भएको पेसेन्टलाई चाहिँ के गरिन्छ त प्रायोरिटी 1मा चाहिँ राखिने भयो। त्यस्तै गरी प्रायोरिटी 2मा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो यहाँ प्रायोरिटी 2मा नि के त इन्टेन्सिभ मोनिटरिङ नै चाहिन्छ।
अनि इमिडिएट इन्टरभेन्सन चाहिँ चाहिने हुनसक्छ। तर के त, no therapeutic limits are generally stipulated for this patient। अब कस्तो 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 पेसेन्ट भन्दाखेरि चाहिँ क्रोनिक कोमोर्बिडिटी कन्डिसन भएको पेसेन्ट, जसमा चाहिँ के डेभलप भएको छ, एक्युट सिभियर मेडिकल अथवा सर्जिकल इलनेसहरू डेभलप भएको पेसेन्टहरूलाई चाहिँ के त प्रायोरिटी टूमा चाहिँ राखिने भयो। त्यसै गरी अब प्रायोरिटी थ्रीमा चाहिँ कस्तो पेसेन्टलाई राखिन्छ भन्दाखेरि अनस्टेबल पेसेन्ट्स, जुन चाहिँ क्रिटिकली इल छ तर के त but have reduced likelihood of recovery because of underlying डिजिजको कारणले गर्दाखेरि त्यस्तो पेसेन्टहरूलाई राखिने भयो। त्यसै गरी अर्को भनेको चाहिँ पेसेन्ट जसले चाहिँ intensive treatment to relieve acute illness but no limit on the therapeutic effects may be set, such as no intubation or cardiopulmonary resuscitation। त्यस्तो पेसेन्टहरूलाई प्रायोरिटी थ्रीमा राख्ने भयो। अब इक्जाम्पलमा हेर्नुपर्दा कस्तो पेसेन्टहरूलाई चाहिँ प्रायोरिटी थ्रीमा राखिन्छ भन्दाखेरि मेटास्टेटिक म्यालिग्नेन्सीहरू भएको छ, कम्प्लिकेसन अफ इन्फेक्सनहरू भएको छ, कार्डियाक टेम्पोनेन्टहरू, एयरवे अब्स्ट्रक्सन छ भने त्यस्तो कन्डिसनमा चाहिँ प्रायोरिटी थ्रीमा चाहिँ राखिन्छ। प्रायोरिटी फोरमा छ जुन चाहिँ के छ, generally not appropriate for ICU admission चाहिँ हुन्छ। अब एडमिसन गर्नको लागि, अब यो यस्तो खालको पेसेन्टहरूलाई एडमिसन गर्नको लागि चाहिँ के त कसले डिसिजन दिनुपर्छ त भन्दा आइसियु डाइरेक्टरले नै डिसिजन दिएर मात्रै के त उहाँहरूलाई चाहिँ एडमिसन गरिन्छ। अब फर इक्जाम्पल हेर्नु पर्दाखेरि कस्तो खालको पेसेन्ट त भन्दाखेरि सिभियर इरिभर्सिबल ब्रेन ड्यामेज भएको छ, मल्टी अर्गान सिस्टम फेलियर भएको छ, metastatic cancer unresponsive to chemotherapy, रेडियोथेरापीहरू छ। अनि अर्को भनेको patient who are permanently unconscious छ भने त्यस्तो पेसेन्टहरूलाई चाहिँ के प्रायोरिटी फोर, जसमा चाहिँ के त आइसियु एडमिसनको लागि चाहिँ उनीहरूलाई चाहिँ not appropriate भनेर चाहिँ लिस्ट गरिएको छ। यतिसम्म रहेको थियो प्रायोरिटाइजेसन मोडलको अनुसार, होइन? अर्को मोडल रहेको छ डायग्नोसिस मोडलको अनुसार। अब यसमा चाहिँ स्पेसिफिक कन्डिसन अथवा डिजिजहरू चाहिँ डिटरमाइन गरेर आइसियु एडमिसन गरिन्छ। सुरुमा चाहिँ ट्रमा पेसेन्टहरू, जुन चाहिँ इन्जुरी भएको, multisystem trauma, severe traumatic brain injury, cervical spine cord इन्जुरीहरू भएको छ, सिभियर पल्मोनरी कन्ट्युजन, फ्लाइल चेस्टहरू, facial or neck trauma with threatened airways, repair major vascular इन्जुरीहरू, pelvic fracture with retroperitoneal hematoma, blunt cardiac trauma with hypotension or dysrhythmia, severe बर्नहरू भएको छ जसमा चाहिँ 20% of total body surface area facial बर्नहरू भएको छ। त्यसै गरी isolated high grade solid organ इन्जुरीहरू भएको छ भने त्यस्तो कन्डिसनको पेसेन्टहरूलाई के त ट्रमा पेसेन्ट भन्ने चाहिँ राखिने भयो भने अर्को भनेको मेडिकल प्रब्लमको अनुसार, जसमा चाहिँ रेस्पिरेटरी फेलियर छ, जसलाई चाहिँ मेकानिकल भेन्टिलेसन चाहिँ रिक्वायर हुन्छ। त्यसै गरी अर्को भनेको अनगोइङ सक अथवा हेमोडाइनामिकली अनस्टेबल छ त्यस्तो पेसेन्टहरूलाई। त्यसै गरी म्यासिभ ब्लड अर फ्लुइड रिससिटेसनहरू चाहिने पेसेन्टहरूलाई, हाइपोथर्मिया, सिजरहरू भएको पेसेन्टहरूलाई चाहिँ के त एडमिसन गरिने भयो। त्यस्तै गरी अब अर्को भनेको चाहिँ यो अगाडिसम्म रहेको थियो, कता गयो, यो अगाडिसम्म रहेको थियो ट्रमा भएको पेसेन्टहरूको लागि भएन। अब यसपछि रहेको छ पोस्ट अपरेटिभ मोनिटरिङहरू गर्नको लागि पनि के त एडमिसनमा चाहिँ एडमिसन के अरे आइसियुमा चाहिँ एडमिसन गरिन्छ। न्युरो सर्जरी भएको छ, मेजर भास्कुलर सर्जरीहरू भएको छ, लङ सर्जरी अर इन्टरभेन्सनल प्रोसिड्युरहरू भएको छ, म्यासिभ ब्लड लस भएको छ, मल्टिपल कोमोर्बिडिटिजहरू छ भने त्यस्तो कन्डिसनहरूमा पनि चाहिँ एडमिसन चाहिँ गरिने भयो। त्यसै गरी अर्को भनेको पोस्ट अपरेटिभ कम्प्लिकेसनहरू प्रेजेन्ट भएको छ, यदि acute respiratory failures, optimization of fluid ब्यालेन्सहरू चाहिँ, त्यसै गरी हेमोडाइनामिकली इन्स्टेबिलिटीहरू छ, पोटेन्सियल फर डिटोरेसन होइन, जसमा चाहिँ अब एयरवे स्वेलिङहरू, मेटाबोलिक डिसअर्डरहरू देखिएको छ भने। त्यस्तै गरी अर्को भनेको सेप्सिस विथ मल्टी अर्गान डिसफङ्सनहरू प्रेजेन्ट भएको छ भने त्यो कन्डिसनमा पनि आइसियुमा चाहिँ एडमिट गरिने भयो। त्यस्तै गरी अर्को भनेको preoperative optimization of patient with hemodynamic instability and or major fluid and electrolyte disturbance। अब अर्को प्रि अपरेटिभली नै राख्छ, जुन पेसेन्टमा चाहिँ के त हेमोडाइनामिक इन्स्टेबिलिटी छ, फ्लुइड एन्ड इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू भएको कन्डिसनमा त्यसलाई ब्यालेन्स गर्नको लागि पनि के त आइसियुमा चाहिँ एडमिट गरिने भयो। त्यस्तै गरी अर्को भनेको ड्रगको इन्जेक्सन अथवा ड्रगको ओभरडोजको कारणले गर्दाखेरि अब हेमोडाइनामिकली अनस्टेबल भएको छ इन्जेक्सनको कारणले गर्दाखेरि। त्यसै गरी अर्को भनेको इन्जेक्सनको कारणले गर्दा मेन्टल स्ट्याटस चाहिँ अल्टर भएको छ अनि इनएडिक्वेट एयरवे प्रोटेक्सनहरू छ, सिजरहरू आएको छ भने त्यस्तो कन्डिसनमा पनि के गरिने भयो, एडमिसन गरिने भयो एज अ डायग्नोसिस मोडलको अनुसार। यति चाहिँ रहेको थियो क्राइटेरिया फर एडमिसन भनेर।
अब अर्को भनेको चाहिँ क्राइटेरिया फर ट्रान्स आउट भनेर हुन्छ। ट्रान्स आउट चाहिँ अब के त, आइसियुबाट वार्डमा लानको लागि चाहिँ के के कुरा हेरेर चाहिँ ट्रान्स आउट गरिन्छ भनेर रहेको छ। सुरुमा एयरवे हेरिन्छ, जसमा चाहिँ पेसेन्टको एयरवे चाहिँ कम्प्रोमाइज होइन, intubated prior to the transfer छ भने त्यति बेला हुने भयो। अनि त्यस्तै गरी अर्को भनेको ट्र्याकियल ट्युब चाहिँ राम्रोसँग सेक्योर भएको छ अनि करेक्ट पोजिसनमा छ भने त्यो कन्डिसनमा हुने भयो। त्यस्तै गरी अर्को भनेको चाहिँ अब ब्रिदिङ हेर्नु पर्दाखेरि यदि एडिक्वेटली सेडेटेड छ। त्यस्तै गरी अर्को भनेको भेन्टिलेसन इस्टाब्लिस भइसकेको छ ट्रान्सपोर्ट भेन्टिलेटरमा। अनि त्यस्तै एडिक्वेट ग्यास एक्सचेन्ज भएको छ भेन्टिलेटरमा। अनि त्यसै गरी एडिक्वेट अक्सिजन सप्लाई भएको छ ट्रान्सपोर्ट भेहिकलमा भने त्यति बेला चाहिँ ट्रान्स आउट चाहिँ गर्न क्राइटेरिया चाहिँ रहेको छ ट्रान्स। अब अर्को भनेको चाहिँ सर्कुलेसन हेर्नुपर्ने भयो। हामीले एउटा हस्पिटलबाट अर्को हस्पिटलमा लाँदैछौँ भने त्यति बेला चाहिँ अब इन्ट्राभेनस एसिस्ट चाहिँ गर्नु पऱ्यो। त्यस्तै गरी अर्को भनेको सर्कुलेटरी भोल्युम अप्टिमाइज गर्नु पऱ्यो। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ कुनै पनि इन्डिभिजुअल चाहिँ के त हेमोडाइनामिक पऱ्यो। अनि त्यस्तै गरी अर्को भनेको लाइनहरू चाहिँ प्याटर्न हुनु, इसिजी एन्ड ब्लड प्रेसर चाहिँ के त मोनिटर गरिराख्नुपर्ने हुन्छ। अब मैले बुझेँ। अब अर्को हामीले हेर्ने भनेको चाहिँ डिसेबिलिटिज। अब नो एक्टिभ सिजरहरू छ, initial treatment for the raise आइसिपीहरू raise भएको कारणले गर्दाखेरि भर्खरै ट्रिटमेन्ट दिएको छ भने त्यति बेला लाइफ थ्रेटनिङ इलेक्ट्रोलाइट डिस्टर्बेन्सहरू करेक्ट भएको छ, ब्लड ग्लुकोज चाहिँ ग्रेटर देन 70 mg छ भने के त अब एउटा हस्पिटलबाट अर्को हस्पिटल लानको लागि यो क्राइटेरिया चाहिँ के त ओके हुने भएको छ। त्यस्तै गरी अर्को भनेको एक्सपोजर, यो चाहिँ अब के हुने भयो त patient adequately cover to prevent heat loss भनेर रहेको छ, जसमा चाहिँ अब यो चाहिँ कहाँबाट लिएको भनेर चाहिँ रिफरेन्स राखेको मैले। अब अर्को भनेको चाहिँ अब criteria for discharge from ICU to ward। अब यो चाहिँ अब आइसियुदेखि वार्डमा जानको लागि चाहिँ के के क्राइटेरियाहरू चाहिन्छ भन्दाखेरि अब जसमा चाहिँ पेसेन्टलाई चाहिँ no any support or intervention चाहिँदैन भने त्यति बेला चाहिँ के त पेसेन्टलाई चाहिँ वार्डमा राख्न सकिन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ low likelihood of deteriorations in next 24 hour छ भने त्यति बेला। त्यस्तै गरी अर्को भनेको चाहिँ हेमोडाइनामिकली स्टेबल छ, फ्लुइड इलेक्ट्रोलाइटहरू चाहिँ ब्यालेन्सै छ, अनि यदि लस भएको छ भने पनि अब वार्डमै म्यानेज गर्न सकिन्छ भने त्यस्तो कन्डिसनमा पनि वार्डमा ट्रान्सफर गर्न सकिने भयो। त्यस्तै गरी अर्को भनेको चाहिँ कार्डियाक डिसरिदमियाहरूलाई कन्ट्रोल गरिएको छ। त्यस्तै गरी अनि एडमिसन हुँदाखेरि इटियोलोजिकल फ्याक्टरहरू जति पनि छ त्यो चाहिँ अन्डर कन्ट्रोलहरू छ। त्यस्तै गरी अर्को भनेको चाहिँ ट्रिटमेन्टहरू चाहिँ विथड्र अनिखेरि विथड्रन भएको छ। अनि बेसिक नर्सिङ केयरहरू प्रोभाइड गर्दाखेरि नै कम्फर्टहरू चाहिँ हुन्छ भने पेसेन्टलाई त्यति बेला पनि पेसेन्टलाई चाहिँ आइसियुमा के अरे वार्डमा चाहिँ ट्रान्सफर गर्न सकिने भयो। त्यस्तै गरी अब अर्को रहेको छ ट्रान्सफर प्रोसिड्युर चाहिँ कस्तो छ त यदि कुनै पनि इन्डिभिजुअललाई चाहिँ क्रिटिकल केयरदेखि वार्डमा लानको लागि भनेर छ। त्यसमा चाहिँ अब ह्यान्डओभर मस्ट इन्क्लुड के के इन्क्लुड हुनुपर्छ भन्दाखेरि summary of critical care stay, जसमा चाहिँ उसको डायग्नोसिस के भएको थियो क्रिटिकल केयर युनिटमा, ट्रिटमेन्ट अनि चेन्जेस टु the chronic थेरापीहरू के के थियो त्यो पनि भन्नुपर्ने भयो ह्यान्डओभरको क्रममा। त्यस्तै गरी अर्को भने इन्भेस्टिगेसनको लागि के प्लान गरेको छ, अब प्लान अनगोइङ ट्रिटमेन्टको के प्लान छ, अनि त्यस्तै गरी अर्को फिजिकल एन्ड रिहेबिलिटेसन निडहरू के के छ, साइकोलोजिकल इमोसनल निडहरू के छ, स्पेसल कम्युनिकेसन निड्सहरू के के छ। त्यस्तै गरी अर्को भनेको फलोअप रिक्वायरमेन्ट चाहिँ कहिले छ भनेर पनि त्यो पनि के त ह्यान्डओभरमा चाहिँ इन्क्लुड गर्नुपर्ने भयो। आजलाई चाहिँ यति नै रहेको थियो। अब हामी फर्दर चाहिँ क्विज गर्छौँ। सुरुमा चाहिँ एउटा क्वेसन छ जसमा चाहिँ अब which of the following patients will have least priority for the ICU admission भनेर रहेको छ। सुरुमा ए नम्बरमा रहेको छ patient with cervical cord spinal injury, यो पेसेन्टलाई चाहिँ के त यो भयो। अनि अर्को भनेको patient with metastatic cancer unresponsive to chemotherapy and radiotherapy रहेको छ। त्यसै गरी a patient with respiratory failure require mechanical ventilation, a patient with long term surgical interventional procedure। अब एसिडीमा चाहिँ के त पेसेन्टलाई चाहिँ आइसियु एडमिसन चाहिँ चाहिन्छ, त्यसमा गएर उसको चाहिँ के त प्रोग्नोसिस चाहिँ राम्रो हुन्छ, त्यही भएर उहाँहरूलाई चाहिँ एडमिसनमा आइसियुमा चाहिँ राखिन्छ भने बी नम्बरमा हुनुभएको पेसेन्ट जसलाई चाहिँ मेटास्टेटिक क्यान्सरहरू छ भने त्यो पेसेन्टलाई चाहिँ के त आइसियु एडमिसन चाहिँ गरिँदैन। अर्को क्विज रहेको छ which of the following is not a criteria for discharge of the patient from ICU to ward भन्नुपर्दाखेरि अब oxygen requirement for more than 60% छ, patient not अनि सपोर्ट चाहिँदैन, हेमोडाइनामिक स्टेबल छ, कार्डियाक डिसरिथमिया कन्ट्रोल छ। त्यो मध्ये अब एन्सर कुन चाहिँ नट भयो त भन्दाखेरि जसलाई चाहिँ अक्सिजन सेचुरेसन 60भन्दा धेरै चाहिन्छ भने त्यो पेसेन्टलाई चाहिँ के त ट्रान्सफर चाहिँ गर्न मिल्दैन भनेर रहेको छ। आजको मेरो कन्टेन्ट चाहिँ यति नै रहेको थियो। आज यो चाहिँ मैले रिफरेन्स भयो, मेरो रिफरेन्स भयो, मैले जति पनि अगाडि कन्टेन्टहरू लिएर आएँ त्यसको रिफरेन्स रहेको थियो। आजलाई चाहिँ यति नै। Thank you, bye bye, keep watching.